tvnepali.com।
देश दुनियाँ नबुझी कसम होला। ओ के को देश दुनियाँ नबुझ्नु, मैले पुरै दुनियाँ बुझिसकेँ। जापान पो आएको छु त, सानो तिनो ठाउँ हो र। अब नेपाल जाने बेला भयो। नेपाल जानुभन्दा अगाडि एकचोटि सुड्डोलाई फोन गरेर सुड्डो मलाई बस पार्कमा लिन आउनु पर्यो त भन्नु पर्यो नि।
पूर्वेली कान्छीको टिमटिमे जिउ।
हेलो,
के को हलो? हातमा छ कोदालो, तेरीमा डाका कहाँबाट सम्झिस् हँ?
देश दुनियाँ नबुझी कसम होला, यत्रो जापान आएको छोरालाई के को डाका साका भनिराख्या हो सुड्डो। बरु यता सुन सुड्डो, म नेपाल फर्किँदैछु, मलाई बस पार्कमा लिन आऊ।
ए जापानबाट बसमै पो आउने भइस्? जापानमा त पैसा बोरामै हालेर ल्याउँछन् भन्थे। जे होस् डाकाले पैसा चाहिँ तरै कमाएछ।
सुन न सुड्डो, एउटा कुरा सोध्न मन लाग्यो।
सुन्नु पर्दैन, सुन्नु पर्दैन, त जापानमा भएको कुरा सबैलाई थाहा छ।
त्यो होइन के सुड्डो,
त्यसो भने जोडी नै लिएर आउने भइस् कि के हो त?
अर्को कुरो के सुड्डो, अर्को कुरो। देश दुनियाँ नबुझी यतिखेर मलाई गाउँमा बाख्रा चोर भन्छन् कि भन्दैनन्?
हाडी बुढो गएको थिइस् भने त बेर लाउँदैन थिए, जापानै पुगिछस् भन्दैनन्, अब खुरुक्क आइज न।
बाख्रा चोर आज घर फर्क्यो, हाँसी हाँसी रमाए। देश दुनियाँ नबुझी जापान गई, बबाल पैसा कमाए। बाख्रा चोर आज घर फर्क्यो, हाँसी हाँसी रमाए।
ओहो बाख्रा चोर दाइ,
देश दुनियाँ नबुझी कसम होला, तिमी चाहिँ को नि?
तपाईँलाई थाहा छ तपाईँ गाउँ छोडेर हिँडिसकेपछि त गाउँमा बाख्रै हराउनु छोड्यो नि।
देश दुनियाँ नबुझी कसम होला, बाउले त गाउँमा हल्लै छैन भन्थे, होइन धङधङ्गे त बाँकी नै रहेछ। ए जेसुकै होस्। बाख्रा चोर आज घर फर्क्यो, हाँसी हाँसी रमाए।
बस पार्कमा आउँछु भन्थ्यो, 17-18वटा गाडी कुरे र पनि केटो आएन। हुन त म पनि उस्तै हुने, त्यो बाख्रा चोरको कुरो पत्याउने। यो आगुला जस्तो छैन, म चाहिँ घरतिर लागेँ।
गीतै बिर्साइदी, गीतै बिर्साइदी, गीतै बिर्साइदी, गीतै बिर्साइदी, गीतै बिर्साइदी, गीतै।
होइन भए डाका,
के भयो सुड्डो?
धेरै बेर पो कुराइस्।
देश दुनियाँ नबुझी कसम होला, फर्स्ट गाडीमा यसो तिमीलाई उत्रेर हेरेको कतै देखिन, त्यही भएर म त हिँडेको।
ल ठिक छ ठिक छ, ठुली गरिस् त, ल गर।
बाउ अहिले त नयाँ सिस्टम छ, ल टाढैबाट ल हान्दे।
ल भाग्यमानी भइस्, लु हिँड त अघि लाग।
ल जाउँ। काका र काका
ए पक पक है डाका, ए पक। होइन यो के हो पारा तेरो? हिँड्न त हिँड्छ, यो घरि यसो घरि यसो, त्यो के हो?
के गर्नु बाउ, 7 वर्षदेखि जापानको पानी जहाजमा सामान यता र यता ओसार पसार गर्दा गर्दै बानी नै परेछ। यसो यसो नगर्दा चित्तै बुझ्दैन बाउ।
चुप मुला, त कति वर्ष पुगिस्?
28 वर्ष पुगे सुड्डो।
मैले बिहे गरेको 29 वर्ष भयो, के अब म बाटामा यसो यसो गर्दै हिँडौँ?
देश दुनियाँ नबुझी त्यसो भयो सुड्डो।